अनुपाजी, तपाईँलाई कस्तो लाग्यो आजको यो मदर्स डे स्प्रिङ बाउन्डमा सेलिब्रेट गर्दाखेरि?
हजुर, फर्स्ट अफ अल त हजुरलाई म धन्यवाद दिन्छु है, तपाईँले पेदोङलाई कनेक्ट गरिरहनु भएको छ, तपाईँले सोसियली कनेक्ट गरिरहनु भएको छ यो न्युजहरूद्वारा है। अनि फर्स्ट त म अब एकदमै खुसी छु आज मदर्स डेमा म यहाँनिर आउनु पाएँ मेरो छोरीको कारणले। अनि यहाँ मदर्स डे मनाएर चाहिँ सरले अगाडि नै भन्नुभयो, नानीहरूले चाहिँ मदर आमाहरूको गार्जेनको भ्याल्युहरू बुझोस्, यो चाहिँ एउटा कल्चर जस्तो भएर गयोस् स्प्रिङ बोर्डमा भनेर है। अन्त यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लागेको छ यो कुराहरू चाहिँ। अन्त अहिलेको अब जेनेरेसन तपाईँले हेरि नै रहनु भएको छ, अबको 30 वर्षको जेनेरेसन चाहिँ झन् कस्तो हुन्छ होला है। अब सोसियल स्ट्याटस खोजिराखेको जेनेरेसन, अब भागदौडमा डेली बेसिसमा उनीहरू आफ्नो आफ्नो व्यस्ततामा अब आमाको यो गार्जेनको एउटा बन्डिङ हुन्छ नि क्या हौ, प्यारेन्ट्स चाइल्ड बन्डिङहरू चाहिँ हराएर नजाओस् भन्ने एउटा एमले नै उहाँले यस्तो गर्नुभएको छ, यो सेलिब्रेसन गर्नुभयो। मलाई एकदमै खुसी छु म यसको लागि। अनि एउटा चाहिँ अब मलाई यो स्कुल चाहिँ एउटा गिफ्ट, एउटा बन्टी जस्तो लाग्छ क्या एउटा, किनभने अब एउटा आमाकै मनको कुरा बुझेर चाहिँ सरले स्कुललाई खोल्नु भएको रहेछ जस्तो लाग्छ। किनभने अब हामी एउटा आमा भएर एउटा अन्डा जस्तै जोगाएको नानीलाई चाहिँ अब 7-6 घन्टा चाहिँ अब स्कुलमा छोड्नु पर्दाखेरि चाहिँ कस्तो मन हुन्छ नि त। तर यहाँनिर चाहिँ मलाई केही कुराको चिन्ता छैन क्या हौ, बिमार भयो हस्पिटल लाने स्कुल है, अब नानीहरू गरममा पानी खाँदैन होला भन्नु पनि छैन, ड्रिङ्किङ our drinking टाइमहरू छ है, अनि तातो खानाहरूको प्रोभाइड उहाँहरूले गरिरहनु भएको छ। सबै कुराको निम्ति म थ्याङ्कफुल छु। अनि आज मदर्स डेमा सबै मदर्सहरूलाई पनि म ह्याप्पी मदर्स डे भन्छु। अहिले त हामी अब बिलेटेड भयो है, तर पनि अब अहिले उहाँहरूले टाइम निकालेर हामीलाई यतिको अर्गनाइज गरेर यस्तो सर्ट टाइममा गर्नुभएको छ, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबै मदर्सहरू चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ अब नानीहरूलाई यस्तै सानो सानो कुराबाट नै हामीले सिकाउनु सक्छ भन्ने, एनिमलको होस् या ह्युमन बिङको होस् है, एउटा आमाको रोल, एउटा प्यारेन्टको रोल चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ अहिलेदेखि उनीहरूले यसरी सानो सानो कुराहरूले यसरी हाम्रो लागि गर्नुभएको कारणले गर्दाखेरि चाहिँ ठुलो भएर पनि उनीहरूले जहाँ कहीँ पनि गयो भने पनि लास्टमा घरमा आमा तिमी कस्तो छौ, बाउ तिमी कस्तो छौ भनेर सोध्नु चाहिँ आउँछ भन्ने चाहिँ मलाई फिल लाग्छ कि यस्तो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ। मलाई एकदम थ्याङ्कफुल छु। Thank you.
विशेष हामीले स्प्रिङ बलमा यसरी माताहरूलाई बोलाएर आमाहरूलाई मदर्स डे मनाउनुको मुख्य उद्देश्य चाहिँ हामीले नानीहरूलाई हाम्रो आमाहरूले के सम्मान दिनुपर्छ त्यो चिनाउन चाहेको र यो हामीले स्प्रिङ बलमा एउटा संस्कृति राख्न चाहेको र यसै प्रकारले आउँदै दिनहरूमा हाम्रो नानीले आमाको सम्मान सत्कार कसरी गर्नुपर्ने त्यो पनि हाम्रो यो शिक्षा पद्धतिमा हामीले हालेको र आज यस सिलसिलामा आमाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो घरको कस्तो कस्तो व्यस्तताहरू छोडेर आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो, हामीमा आइदिनु भयो। तपाईँले आफ्नो नानीहरूलाई माया गर्नु हुँदो रहेछ, समय दिनु हुँदो रहेछ भनेर मैले बुझेँ र एकदमै धन्यवाद छ तपाईँलाई। र यस सिलसिलामा हाम्रा रिन्जी म्याम, रिन्जी बहिनी जो मेरो एकदमै प्यारो बहिनी कालिम्पोङबाट आउनुभएको छ र उहाँ कालिम्पोङ डिस्ट्रिक्ट माइनोरिटी कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ एक खुबै सोसियल वर्क पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद छ। र यस सिलसिलामा पुष्प बहिनी अनि कर्माध्यक्ष शिक्षा अनि दुईजना बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि आफ्नो अहिलेको एउटा मिटिङ छोडेर पनि आइदिनु भएको छ र उहाँहरूले आफ्नो तर्फबाट हामी स्प्रिङ बललाई दुईटा अति नै राम्रो ठुलो डस्टबिनहरू पनि दिनुभएको छ। यो एकदमै खुबै हामीलाई चाहिने चिज हो र उहाँहरूले सोचेर नै आफ्नो हृदयबाट दिनुभएको छ। र यति भन्दै म मेरो दुई शब्द यही शेष गर्छु। अनि यस सिलसिलामा पुष्प म्यामलाई पनि केही एक शब्द तपाईँहरूलाई भन्नुहुनेछ, त्यसपछि हाम्रो एउटा बायामु नानीको डान्स हुनेछ।
नमस्कार सर, तपाईँलाई विशेष गरी आज तपाईँहरूले यहाँ मदर्स डे र नानीहरूको बाल दिवस मनाउनु भएको छ है, किन मनाउँदैछ तपाईँहरूले अलिकति त्यो विषयमा?
नमस्कार हजुर। हजुर। यो मदर्स डे स्पेसली चाहिँ हाम्रो लास्ट सन्डे परेको थियो, तर इन्टरनेसनल मदर्स डेलाई हामीले सन्डे फलो गर्नु नसक्दा चाहिँ हामीले हाम्रै कम्फर्ट जोनमा राखेर हाम्रो स्कुलमा हाम्रै प्रकारले मनाउने भयौँ। र आज इन्टरनेसनल बोय चाइल्ड डे पनि परेकोले गर्दा चाहिँ हामीले दुइटै कार्यक्रमलाई एउटै कार्यक्रममा समावेश गरेर चाहिँ आज हामीले यहाँ मनायौँ। र यसको मेन उद्देश्य के रहेको छ भने हाम्रो मातालाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यो त छँदैछ। तर यो कार्यक्रमको मेन उद्देश्य चाहिँ के छ भने नानी र आमाको बिचको बन्डिङ अनि आमाहरू यसरी स्कुलमा आएर कार्यक्रममा सहभागिता हुँदाखेरि हामी स्कुल पक्षलाई पनि कतिवटा कुरामा सजिलो हुँदो रहेछ। हामी एकअर्कामा है आदान प्रदान हुँदो रहेछ, आमा आमाहरूमा पनि भेटघाट हुने, र एउटा परिवार ठुलो भएर जाने, विस्तृत भएर जाने र हामी स्कुल अनि प्यारेन्ट्सको बिचमा सम्बन्ध पनि राम्रो भएर जाने हामीलाई त्यस्तो खालके सोच राखेर चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ। र सम्पूर्ण माताहरू जतिजना उपस्थित हुनुभयो र सबैलाई धन्यवाद। र उहाँहरू आउनुभयो आफ्नो व्यस्ततालाई टाढो राखेर धेरैभन्दा धेरै माताहरू आउनुभएको थियो। अनि इन्टरनेसनल बोय चाइल्ड डे चाहिँ के हो भने हाम्रो वर्षै पछि हामी केटाहरू अनि केटीहरूलाई 2 दिन उहाँहरूलाई एउटा सम्मान गर्छौँ। International girl child day 11 अक्टोबरमा पर्छ र त्यस दिन हामी बालिका नानीहरूलाई खदा लगाएर पुरस्कारहरू दिएर उनीहरूलाई कार्यक्रममा हामी सम्मान गर्छौँ। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भने नानीहरूलाई स्कुलमा जति सक्दो आउने बनाउनु, उनीहरूलाई स्टडिजपट्टि, यो शिक्षापट्टि अलिकति अग्रसर बनाउनको लागि चाहिँ हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र आज चाहिँ इन्टरनेसनल बोय चाइल्ड डे परेकोले गर्दा आज हामीले केटाहरूलाई सम्मान गऱ्यौँ र पछि हामी केटीहरूलाई चाहिँ अक्टोबर 11 मा गर्नेछौँ। धन्यवाद।
आरती दिदी नमस्कार तपाईँलाई। विशेष गरी आज स्प्रिङ बर्नमा मदर्स डे मनायो है, तपाईँलाई कस्तो लाग्यो, के कस्तो भन्नुहुन्छ चाहनुहुन्छ?
म आरती राई, मेरो नानी चाहिँ क्लास 3मा पढ्छ यहाँनिर है। आज चाहिँ हाम्रो स्प्रिङ बन्डमा स्पेसली चाहिँ म सर, प्रिन्सिपल सर अनि अल स्टाफ अनि आजको हाम्रो चिफ गेस्ट म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई आज मदर्स डेको है, उनीहरूले हामीलाई रेस्पेक्ट दिएर उहाँहरूले बोलाउनु भयो, इन्भिटेसन दिएर है, राम्रो प्रोग्राम गर्नुभयो। सर्ट टाइममा उहाँहरूले सब राम्रोसँगले प्रोभाइड गर्नुभयो। स्पेसली हाम्रो टिचर्स म्याम हुनुहुन्छ, म्याडमहरूले चाहिँ एकदमै खट्नुहुन्छ हाम्रो स्कुलको लागि चाहिँ। म्याम भयो, सरहरू भयो है, धेरै खटेर उहाँहरूले हाम्रो यो नानीहरूलाई चाहिँ धेरै अगाडि लानुहुन्छ। पढाइको क्षेत्रमा मात्रै नभएर उहाँहरूले कल्चरहरूलाई पनि है अगाडि बढाएर लानुहुन्छ। हामी प्यारेन्ट्सहरूबाट चाहिँ एकदम हामी खुसी छौँ। उहाँहरूले यो दिनुभएकोमा धेरै धेरै धन्यवाद।
स्प्रिङ बोर्न एकाडेमीको डिरेक्टर, हेडमास्टर अनि सबै शिक्षक शिक्षिकागण अनि अति प्यारा प्यारा नानीहरू अनि विशेष गरी आजको मदर्स डेमा उपस्थित हुनुहुने सम्पूर्ण मेरो आमा दिदीबहिनीहरू सबैजनालाई अनि मेरो सहकर्मी साथीहरूलाई विशेष मेरो समर्थन राख्न चाहन्छु। र आज भाग्यवश मैले हिजो बेलुका मात्रै अशोक सरलाई कन्ट्याक्ट गरेको थिएँ, तपाईँहरूको यो मदर्स डे प्रोग्राम छ भनेर पनि मलाई थाहा थिएन है। म अति नै भाग्यमानी ठान्छु, मैले अचानक प्लान बनाएको स्प्रिङ बनाउने, तपाईँहरूसँग भेट्ने मौका पनि पाएँ। यसै सिलसिलामा हजुर सबैजनालाई ह्याप्पी मदर्स डे। यहाँहरू अति नै शक्तिशाली हुनुहुन्छ, आमा सबै नै शक्तिशाली छ भनेपछि तपाईँहरू झन् कति शक्तिशाली होला। तपाईँहरू घर मात्रै नचलाएर, एउटा गाउँ मात्रै नचलाएर एउटा देश चलाउने क्षमता भएको हाम्रो आमा नारीहरू आज तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा नानीहरूको उज्जवल भविष्यको निर्माण गर्ने शक्ति पनि तपाईँहरूकोमा छ। त्यसैले यहाँहरू सबैजनालाई म धेरै धेरै मेरो पञ्चायत समितिको तर्फबाट तपाईँहरू सबैजनालाई मदर्स डेको शुभकामना शुभेच्छा। आउने दिनहरूमा यसरी नै आफ्नो नानीहरूलाई यसरी नै आएर स्कुल स्कुल आएर प्रोत्साहन दिएर होइन, उत्साह बढाएर उनीहरूलाई माथिको दर्जासम्म पुर्याइदिनु हुन आग्रह गर्दछु। र विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो अशोक सरलाई। 25 सालको जुन चाहिँ उहाँहरूको एनिभर्सरी थियो स्कुलको है, त्यसमा मैले पनि सहभागिता जनाउने मौका पाएकी थिएँ। तर मैले उहाँकै कारणले गर्दाखेरि मैले स्कुलमा आउने मौका पाएको थिएँ, प्रोग्राममा अटेन्ड गर्ने मौका पाएको थिएँ, तर मैले उहाँलाई धन्यवाद दिने मौका चाहिँ पाएको थिइनँ। अनि मैले स्कुललाई के गर्नुपर्छ, मैले सानो भए पनि स्कुलको निम्ति मैले गर्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। त्यति ठुलो त भेट होइन, तर यसको भ्यालु चाहिँ बेसी हो, हामीले बुझ्नु भने यसको भ्यालु चाहिँ बेसी छ। त्यसले गर्दा सानो भेट हाम्रो तर्फबाट, हाम्रो पञ्चायत समितिको तर्फबाट म अशोक सरलाई अनि स्कुललाई हस्तान्तरण गर्न चाहन्छु। र मेरो दुईजना कर्माध्यक्ष दिदीबहिनीलाई यो दुईवटा डस्टबिन उहाँलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध पनि गर्दछु। धन्यवाद अशोक सरलाई धेरै धेरै, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यस्तो राम्रो हाम्रो स्वागतको निम्ति। र मैले छोटो भए पनि तपाईँहरूको समय लिएँ, त्यसको निम्ति म क्षमा पनि चाहन्छु। म प्रोग्राम सेड्युलदेखि अलिकति बाहिर गएर सानो तपाईँहरूको समय लिएको छु, क्षमा चाहँदै मेरो एउटा वर्कसप छ जसमा एडिएम सर आउनु हुँदैछ, त्यसले गर्दाखेरि म तपाईँहरूबाट बिदा पनि माग्दै फेरि आउने बाचा गर्दै अशोक सरलाई यस स्कुलमा हजुरहरूबाट ओजेल हुन चाहन्छु। धन्यवाद।
यस स्प्रिङ बर्न एकाडेमीमा साथै मेरा पुराना दाजु अशोक सर भन्नुहुन्छ, तर म त दाजु भन्छु, उहाँहरूलाई यसरी मलाई सम्मान गरेर यस दिवसमा यसरी बोलाइदिनु भएकोमा तपाईँहरू यस एकाडेमीका हरेक शिक्षक शिक्षिका वर्गलाई म धेरै धेरै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथै आज यहाँ थुप्रै दिवस मनाइरहेका रहेछन्, जस्तै कि सिल्भर जुब्ली पनि रहेछ आज एकाडेमीका, र साथै बोइज डे पनि रहेछ, इन्टरनेसनल बोइज डे पनि रहेछ, र साथै मदर्स डे। हामी कति भाग्यमानी मदर्सहरू सबै दिवस सँगसँगै मनाउँदा आज यहाँ उपस्थित हुनुभएका मदर्सहरूलाई पनि म नमन गर्न चाहन्छु। मदर्स इङ्ग्लिसबाट मा, हिन्दीबाट आमा, नेपालीबाट कति राम्रो शब्द। आमा हुनु सजिलो छ, म पनि आमा हो, तपाईँहरूमा आमा हुनु सजिलो छ, कति गाह्रो छ आमा हुनु। सबभन्दा अप्ठ्यारो जति घरमा गर्दा पनि राम्रो भयो भने बाबा, नराम्रो भयो भने आमा। तिमीले बिगारेर नि, तिमीले बेसी माया गरेर नि, तिमीले लाड प्यार गरेर नि, तर पनि हामी सहेर हाम्रो नानीहरूलाई आमाको कति सेक्रिफाइस हुन्छ, बलिदान हुन्छ एउटा नानी हुर्काउनुमा। हामीले आफ्नो कति इच्छा आकाङ्क्षालाई पर सारेर नानी हुर्काउनुपर्छ। नानीहरूलाई हेर्नुहोस्, आज पहिलाको जमाना बेग्लै थियो, फेरि अहिलेको जमाना फेरि 21st century भएर हुर्काउने तरिका पनि बेग्लै आएको छ। नानीहरूलाई सम्झिनु बुझ्नु कति साह्रो छ हामीलाई अहिले। नानी आमा जब हाम्रो नानीले जन्म लिन्छ पहिला साथी आमा हुन्छ। तर हामी आमाहरूले एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन रहेछ कि ऊ जति बढ्दै जान्छ नि हाम्रो दोस्त हो पहिला नानीलाई हामी चाहिँ उसको पहिला साथी भन्छ हामीलाई आमालाई। तर ऊ जति बढ्दै जान्छ नि अझै बेसी हाम्रो साथी गहिराई अझै मिल्ने साथी हुनुपर्दो रहेछ। हामी बिहानदेखि खाजा पकाउनु, लुगा धुनु, घर सफा गर्नु, गमलामा फुल मरिसक्यो पानी हाल्नु, फेरि बेला बेलामा त घरको कुरा त क्याच्याङ क्याच्याङ पनि आइपर्छ, रिस पनि उठ्छ, दुःख पनि लागिरहेको हुन्छ हामीलाई होइन। तर पनि हामीले नानीहरूको, मलाई चाहिँ यस्तो लाग्छ कि नानीहरूको कुरा चाहिँ सुन्नै पर्छ। स्कुल एकाडेमीमा सर गुरुआमाले हात पक्रेर एबिसिडी लेख्नु सिकाउँछ होइन, उनीहरूले हरेक कुरा सिकाउँछ। तर घरको आमाको पहिलो कर्तव्य चाहिँ उनीहरूको बात सुनिदिनु, कुरा सुनिदिनु। आज स्कुलबाट आउँछ, आमा यस्तो, हामी त के भन्छौँ, ए यहाँ कामको झमेला छ उता जाइ, यहाँ सुनाउ सुनाइ बसाइ, हामी बात मार्दिनौँ नि उनीहरूसँग। यहाँ नसुनाइ कसले रिस उठाइरहेको हुन्छ, यताउता फेरि नानीलाई झार्छ, ए उतातिर चाहिँ यहाँ झमेला भइरहेको बेलामा के के भन्छ होइन। तर यो कहिले गर्नु हुँदैन यो 21st सेन्चुरीमा। पहिला हाम्रो कर्तव्य चाहिँ नानीको कुरा सुनिदिने हो, राति सुत्दा पनि उनीहरूसँग बात मार्ने हो, उनीहरूसँग बसेर हाँस्ने हो। पहिला सबभन्दा ठुलो हाम्रो मेन्टल हेल्थ चाहिँ हामीले राम्रो राख्नुपर्छ। बरु घरको काम धन्दा छोडिदिनुहोस्, तर हामीले हाम्रो दिमागी हालत, हाम्रो नानीहरू के गर्दैछ उनीहरूको कुरा पनि सुनिदिनुपर्छ। र भन्यो थुप्रै कुरा हुन्छ। र आज यसरी है मलाई यसरी सम्मान दिएर बोलाउनु भएकोमा फेरि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँछु, यहाँका शिक्षक शिक्षिका। र एउटा कुरा मैले के महसुस गरेँ भने यहाँ नानीहरूलाई हेर्दाखेरि चाहिँ नानीहरू साह्रै खुसी देखेँ, किनभने अहिलेको जमानामा खुसी बस्नु साह्रो जरुरी छ। खुसी हुनु फर्स्ट सेकेन्ड भएर मात्रै होइन, सबभन्दा ठुलो खुसी भएर बस्नु पनि एकदमै जरुरी छ। मैले यहाँ नानीहरू सबलाई हेरेँ, मलाई बहुत खुसी लाग्यो, सबै नानीहरू खुसी रहेछ। र तपाईँहरूलाई फेरि फेरि म धेरै धन्यवाद दिन्छु, मेरो दाजुलाई धन्यवाद दिन्छु। उहाँ कलेज पढ्नु हुँदादेखि मैले भन्थेँ क्या, दाजु तपाईँ चाहिँ साह्रै मेहनतिलो हुनुहुन्छ, तपाईँले चाहिँ केही गर्छ है भनेर सम्झिन्थेँ कि साँच्ची नै उहाँले बाहिर होइन, आफ्नो समाज आफ्नो जग्गामा यसरी आमाहरूलाई बोलाएर आमा दिवस मनाइदिनु भएकोमा, या हाम्रा नानी साना साना हाम्रा शिक्षक शिक्षिका वर्गहरूलाई पनि यसरी लिएर एउटा काम गर्नुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद चढाउँछु। धन्यवाद स्प्रिङ बर्न एकाडेमीलाई धन्यवाद। र आमाहरूलाई पनि आमा चढाउँदै तपाईँहरूलाई पनि फेरि हात जोड्दछु, धन्यवाद। मेरो सानो कोसेली मेरो तर्फबाट नानीहरूलाई